नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो महेन्द्र राजमार्गबाट 300 मिटर डिस्टेन्स भएको केर्खा बजारको नजिकै भएको 40 फिटको पिच बाटोमा टच भएको 8 कट्ठा 14 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, 40 फिटको बाटोमा टच भएको यो देखिएको जग्गा हो। हेर्नुहोस्, यति राम्रो ठाउँ भएको जग्गा छ। यो बाटो चाहिँ सिधै क्याम्पा हुँदै गौरीगञ्ज गौरादह जाने बाटो हो। हेर्नुहोस्, यो ठुलो बाटोमा टच भएको 8 कट्ठा 14 धुर कमर्सियल जग्गा छ। तपाईँले यहाँनिर व्यवसायको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ अथवा कृषि खेती, कृषि फर्म गर्नको लागि पनि राम्रो ठाउँमा भएको जग्गा छ। बजारको नजिकै छ, राजमार्गबाट 300 मिटरको डिस्टेन्स भएको यति सुन्दर ठाउँमा भएको एकदमै राम्रो जग्गा बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँलाई म केर्खा बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँलाई यो जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, यो देखेको सुपारीको बिरुवा लगाएको यो सिमाना हो, दक्षिणपट्टिको सिमाना। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। भिडियोलाई अन्तिम समय हेर्नु होला। हेर्नुहोस्, यो बाटो क्याम्पा हुँदै सोलमारी हुँदै गौरादह बैगुन्दरा जाने बाटो हो। हेर्नुहोस्, राम्रो ठाउँ छ, वरिपरि घरहरू छ। तपाईँले राम्रो घरमा आएर बस्न पनि सक्नुहुन्छ, कृषि फर्म कृषि खेतीहरू पनि गर्न सक्नुहुन्छ। महेन्द्र राजमार्गबाट मात्र 300 मिटर दक्षिणतर्फ भएको 8 कट्ठा 14 धुर नम्बरी जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, राम्रो छ जग्गा। तपाईँले राम्रो ठाउँमा सस्तोमा जग्गा खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई पछाडिसम्म सिमाना गरेर देखाइदिनेछु। भिडियो थोरै लामो हुनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। पहिले नै कमेन्ट नगर्नुहोला। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ र डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला। यो 5 कोठाको घर पनि छ, उहाँहरू आफै बसिराख्नु भएको छ अहिले। हेर्नुहोस्, यतापट्टि यो कागतीको बिरुवाहरू, आँपको बिरुवाहरू पनि छ, यो सबै पर्छ। परैसम्म छ जग्गा। हेर्नुहोस्, यो सुपारीको यो बोट, यो सिमाना हो दक्षिणपट्टिको। राम्रो ठाउँमा छ। तपाईँले यहाँनिर हार्डवेयरहरू पनि बनाउन सक्नुहुन्छ, पसलहरू पनि गर्न सक्नुहुन्छ। ठुलो बाटोमा 40 फिटको बाटोमा टच भएको 8 कट्ठा 14 धुर नम्बरी जग्गा चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरू बुझ्नु होला। हेर्नुहोस्, यो 5 कोठाको घर पनि छ, देख्नुभयो, र गोठ ग्वालीहरू पनि छ। तपाईँले यसरी नै राम्ररी घर बनाएर पार्किङ गार्डनहरू बनाएर पनि बस्नुहुन्छ अथवा कृषि खेती कृषि फर्महरू गरेर पनि बस्नुहुन्छ, कमर्सियल हार्डवेयरहरू अथवा ग्यारेजहरू पनि बनाउन सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, ठुलो बाटोमा 40 फिटको बाटोमा गौरादह बैगुन्दरा जाने बाटोमा टच भएको जग्गा छ। यो आपको बोर्ड देख्नुभयो, यहाँसम्म सिमाना पर्छ, यो टोयलेट पनि पर्छ। तपाईँलाई म पछाडि परैसम्म गएर देखाइदिनेछु। लामो जग्गा छ। भनेपछि पछाडिपट्टि कृषि खेतीहरू गर्न सक्नुहुन्छ, देख्नुभयो, धान खेती अथवा सब्जी खेतीहरू कुनै पनि खेती पनि गर्न सक्नुहुन्छ अथवा पशु पन्छी पालनको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। पर त्यो रुखको बोर्ड देख्नुभयो, त्यो पनि थोरै पर्छ। म तपाईँलाई पछाडिसम्म गएर देखाइदिनेछु। अहिले हिँडिराखेको यो उत्तरपट्टिको सिमाना हो। यो आली बजारको नजिकै छ। बजारमा तपाईँ 5 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ। केर्खा बजारको पनि नजिकै, महेन्द्र राजमार्गबाट 300 मिटर मात्रै छ डिस्टेन्स। अहिले एसियन हाइवे धमाधम बन्दैछ। एसियन हाइवेबाट 300 मिटर डिस्टेन्समा भएको 40 फिटको पिच बाटोमा टच भएको 8 कट्ठा 14 धुर नम्बरी जग्गा। हेर्नुहोस्, पछाडिसम्म गर्दा चाहिँ भिडियो थोरै लामो हुनेछ। तपाईँले कृषि खेती कृषि फर्मको लागि एकदमै राम्रो छ, सब्जी खेतीको लागि एकदमै राम्रो ठाउँ छ। हेर्नुहोस्, भयो, यो उत्तरपट्टिको सिमाना देखाइदिइरहेको छु। भिडियोलाई सबैले लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँको पनि घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। हेर्नुहोस्, परैसम्म त्यो देखेको रुखको बिरुवा थोरै पर्छ। भयो, स्कुलहरू पनि नजिकै छ, फर्निस स्कुल, ज्योति स्कुलहरू पनि नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा बाटोको लागि एकदमै राम्रो सुविधा छ। ढुवानीहरू गर्नलाई कृषि फर्म कृषि खेती गर्नुभयो भने अथवा सानो फ्याक्ट्रीहरू पनि गर्न सक्नुहुन्छ यहाँनिर। यो बोटहरू देख्नुभयो, यो सिधा आली, यो यतापट्टिको बिरुवाहरू यो पर्छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, म तपाईँलाई थोरै पछाडिसम्म गएर देखाइदिनेछु। राम्रो जग्गा छ, अगाडिसम्म सबै परो परैसम्म 622 फिट लम्बाइ छ यो जग्गा, लामो जग्गा छ। हेर्नुहोस्, यो आली अहिले देखाइरहेको आली यो दक्षिणपट्टिको सिमाना हो।
पछाडि त्यो रुखको बोट छ भने त्यहाँसम्म सिमाना पुग्छ, त्यो पूर्वपट्टिको सिमाना। हेर्नुहोस् यतापट्टिको थोरै यो बोट बिरुवाहरू पनि पर्छ, देख्नुभयो। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। वरिपरि घरहरू छ, स्कुल पनि नजिकै छ, बजार पनि नजिकै छ। केर्खा बजार तपाईँ यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। केर्खा बजार लगभग 600 मिटरको डिस्टेन्समा छ। हेर्नुहोस् यतापट्टि केर्खा बजार छ, हाइवे हो, हाइवे 300 मिटर मात्रै छ डिस्टेन्स। एसियन राजमार्ग, महेन्द्र राजमार्ग, देख्नुभयो। तपाईँलाई मैले चारैपट्टिको सिमाना देखाइदिएको छु। पश्चिमपट्टि बाटो छ 40 फिटको, राम्रो जग्गा छ। कृषि खेतीको लागि एकदमै राम्रो छ, कृषि फर्म गर्नको लागि पनि एकदमै राम्रो छ। तपाईँले यो जग्गा लिएर एउटा परिवार राम्ररी पाल्न सक्नुहुन्छ। यहाँनिर धान खेती गर्दा पनि हुन्छ, अथवा पशु पन्छी पालन गर्न सक्नुहुन्छ, फर्महरू बनाउन सक्नुहुन्छ, अगाडिपट्टि पसलहरू पनि गर्न सक्नुहुन्छ, हार्डवेयरहरू पनि गर्न सक्नुहुन्छ, किराना पसलहरू गर्न सक्नुहुन्छ, ग्यारेजहरू हाइवे नजिकै छ। हेर्नुहोस् सानो फ्याक्ट्री पनि बनाउन सक्नुहुन्छ। देख्नुभयो, राम्रो ठाउँमा भएको यो जग्गा जुन बिक्रीमा आएको छ। यो देखेको अगाडिको यो टोइलेटदेखि लिएर यो सबै पर्छ, राम्रो ठाउँमा छ। ठुलो बाटोमा टच भएको जग्गा, 8 कट्ठा 14 धुर नम्बरी जग्गा छ। अगाडिको मुख 51 फिट मुख छ, ठुलो बाटोमा टच भएको र लम्बाइ लगभग 622 फिट लम्बाइ हुन्छ। 8 कट्ठा 14 धुर नम्बरी जग्गा। हेर्नुहोस्, सुन्दर ठाउँमा भएको जग्गा छ। अब तपाईँलाई म केर्खा बजारदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिन्छु। पहिलोचोटि तपाईँ झापा केर्खा आउँदैछ भने पनि तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको जग्गा, यो 40 फिटको बाटो हो। हेर्नुहोस्, अब तपाईँलाई म केर्खा बजारदेखि यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। हेर्नुहोस्, केर्खा बजार, हामी अहिले बिर्तामोडपट्टिबाट आइरहेका छौँ पश्चिमतर्फ। तपाईँ नेपालको कुनै पनि ठाउँबाट केर्खा बजार भनेर आउनु भने महेन्द्र राजमार्ग केर्खा बजारबाट लगभग 200 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने रिजाल पेट्रोल पम्प देख्नुहुन्छ। यता दमकतिर आउनुभयो भने रिजाल पेट्रोल पम्प छ। रिजाल पेट्रोल पम्प 100 मिटर अझै पश्चिमतर्फ गएपछि एउटा बाटो दक्षिण छोडेर नेक्स्ट बाटो लगभग 100 मिटर रिजाल पेट्रोल पम्प लगभग 100 मिटर पश्चिमतर्फ आउनुभयो भने ज्योति चोक जाने बाटो देख्नुहुन्छ। तपाईँ दमकतर्फबाट आउँदैछ भने चाहिँ, पूर्व आउँदैछ भने चाहिँ केर्खा नपुगिकन, रिजाल पेट्रोल पम्प पनि नपुगिकन 100 मिटर ओरतिरबाट दक्षिणपट्टि गएको बाटो यो केम्पा सोलमारी जाने बाटो हो। ज्योति चोक भनेर आउनु भने ज्योति चोकमा भएको जग्गा छ। हेर्नुहोस्, लगभग 300 मिटर छ। तपाईँलाई म एडिट नगरी देखाइदिनेछु। रिजाल पेट्रोल पम्पमा 100 मिटर पश्चिमतर्फ आएर 300 मिटर तपाईँ दक्षिणतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। अगाडि दो बाटो छ, दो बाटो पुग्नु पर्दैन। हेर्नुहोस्, त्यो दो बाटो नपुगिकन यो ओरतिरपट्टिको यो देखेको जग्गा हो। झापा कमल गाउँपालिका 4 नम्बर केर्खा बजार ज्योति चोक भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 40 फिटको बाटोमा टच भएको 51 फिट मुख र 622 फिट लम्बाइ भएको 8 कट्ठा 14 धुर नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा सस्तोमा दिएको छु भन्नु छ। 1 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 8 कट्ठा 14 धुर जग्गाको 1 करोड 74 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.